के छ सुन्दरी?
यो के चाला हो तिमीहरूको? मेरो बाटो किन छेकेको? हँ?
त्यही त, किन हो किन त्यो त म आफैलाई पनि थाहा छैन, तर तिमी यति सेक्सी छौ कि मेरो त होसै उड्यो।
ओए, माइन्ड your language.
यस्तो आक्रोश तिमीहरू जस्तो केटीलाई सुहाउँदैन। यो त हाम्रो काम हो। केटा हो, समात यसलाई।
छोड मलाई, छोड मलाई, छोड मलाई।
ए खेलाडी, त खुरुक्क आफ्नो बाटो लाग, नत्र।
चलाओ। मैले भन्थेँ नि, एउटा सच्चा खेलाडीले आफ्नो रक्षा गर्नको लागि सेल्फ डिफेन्स र अरूको रक्षा गर्नको लागि आफ्नो सम्पूर्ण क्षमता प्रयोग गर्नुपर्छ।
ए खेलाडी, यो तेरो रिङ होइन, बढ्ता भइस् भने।
चलाओ। अब हेर अरूको रक्षा कसरी गर्ने। ब्ल्याक बेल्टको काटा नम्बर 7।
Thank you.
मलाई thanks भन्नु अघि एउटा कुरा याद राख, मोडलिङ भनेको शरीरको होइन, लुगाको पहिचान हो। यस्तै ड्रेस लाएर हिँड्यो भने यस्तो घटनाहरू फेरि पनि हुनसक्छ।
गुरु, यो चाहिँ ब्ल्याक बेल्टको कति नम्बरको काटा हो?
चलाओ। कमन।
के तालको रहेछ, झनै thanks दिन खोजेको, तर जे होस् केटा माइन्ड ब्लोइङ रहेछ। अब जति दौड्यौ यो वर्षाले तिम्रो पिछा छोड्दिन।
त रणबहादुरको भाइ भएर त्यस्ता सानातिना दुई कौडीको मोडलको पछि लागेर हिँड्छस्? तैँले चाहिस् भने कस्ता कस्ता खानदानको छोरीहरू तेरो पछि पछि लाग्छन्।
मोडल भन्दा पनि त्यो सिद्धान्त, त्यो साले सिद्धान्तले मलाई हात उठाउने, म त्यसलाई त्यसै छाड्दिनँ दाइ।
चुप लाग। यो सिद्धान्त राष्ट्रिय स्तरको खेलाडी हो, त्यसलाई कसरी ठिक पार्नुपर्छ म आफै निर्णय गर्छु।
हेलो अबे, भन कान्छा, धेरै पछि सम्झिस् त। ल ठिक छ, दादासँग कुरा गर। दादा, अबेको फोन।
हेलो, कान्छा, तेरो पढाइ कस्तो चल्दैछ? अनि त पोखरा कहिले आउँछस्? ठिक छ ठिक छ, जति मोज गर्नु छ गर, केही पर्यो भने माइलालाई खबर गर, बुझिस् होइन? ल ल, मैले राखेँ। अबे त्यो हाम्रो कान्छो भाइ हाम्रो आँखाको नानी हो, त्यो हाम्रो लाड प्यारमा हुर्केको छ। त्यसलाई कलेजमा कुनै पनि किसिमको अभाव नहोस्, बुझिस् होइन भाइ?
अभय, त्यो बेहोस हुन लागे जस्तो छ, छोड्दे यार।
अब आइन्दा यसले हामीलाई बास्केटबलमा कहिले हराउने आँट गर्ने छैन।
अभय, यस्तो निमुखामाथि अभद्र व्यवहार गर्न लाज लाग्दैन तिमीलाई?
ल ठिक छ, तिमीले भन्यौ गर्दिन। प्रीति आएर मात्र बचिस्, नत्र।
सर, अभयको ज्यादतीले हरेक सीमा नाग्दैछ।
हो सर, हाम्रो कलेजमा अभय र उसका साथीहरूको दादागिरी र गुन्डागर्दी दिनदिन बढ्दै गइरहेको छ सर।
अभयको कारणले गर्दा न त हामीले राम्रोसँग पढाउनै सक्छौँ, न त विद्यार्थीले राम्रोसँग पढ्नै सक्छन्। अब हामीले केही गर्नै पर्छ सर।
जेन्टलम्यान, समस्या यही हो, हामी केही पनि गर्न असमर्थ छौँ। तपाईहरूलाई थाहै छ अभयको दाईहरूको आपराधिक शक्ति र पहुँचको राप कति कडा छ। यदि हामीहरूले अभय विरुद्ध केही एक्सन लिइहाल्यौँ भने त्यो रापले हाम्रो कलेजलाई नष्ट पनि गराउन सक्छ। एनिवे, कमसेकम विद्यार्थीहरूले पढ्न त पाइरहेका छन्।
त्यसो भए हामी सधैँ अन्धो र अपाङ्गो जस्तै अभयको ज्यादती सहेर बस्ने त?
Let's hope हाम्रो कलेजमा कोही त होला नि जसको कानले सुन्न सकोस्, जोसँग बोल्ने हिम्मत होस्, जसको आँखाले देख्न सकोस्।
ए आशिष, तँ आफ्नो बाटो लाग, यो मेरो शिकार हो। मेरो बाटोमा तगारो बन्ने कोसिस नगर।
यो तेरो दुश्मन होला, तर मेरो साथी हो। आइन्दा मेरो साथीहरूमाथि हात उठाउने कोसिस नगर र यो क्याम्पसमा आजदेखि तेरो दादागिरी पनि चल्दैन।
Stop it! किन गर्छौ तिमीहरू एक आपसमा झगडा?
म तिमीलाई भेट्न आउँछु प्रीति, म तिमीलाई भेट्न आउँदैछु।
तैँले किन रोकेकी अभयलाई? आशिषले मजाले धुल्याउँथ्यो।
त्यही त प्रीति, के हो तेरो पछि त आशिष र अभय फिदा छन् नि यार।
त्यही त, कस्तो भाग्यमानी। आशिष त ठिकै छ, त्यो अभय चाहिँ he is very danger.
नक्कलीहरू खाली केटाको मात्रै कुरा गर्छन्, जाउँ हिँड।
प्रीति साँच्चै राम्री छ यार।
हो विकास, तैँले ठिक भनिस्, यो कलेजमा प्रीति जस्ती राम्री कोही छैन यार।
त्यही त, प्रीतिको रूप देखेर मलाई पनि कति डाहा लाग्छ।
ओइ क्या हो, प्रीतिको त क्याम्पसभरि रूपको चर्चा छ त, क्वाक्क पारेर।
अब मैले मन पराएको केटी पनि चान्चुने हुन्छ त। उनको त्यो सुन्दर रूपले त मलाई पागलै बनायो नि यार।
ओइ ओइ प्रीति प्रीति, ओइ प्रीति प्रीति
प्रीति प्रीति प्रीति।
हजारौँ हजारमा तिमी एउटै त छेउ सुन्दरी, हजारौँ हजारमा। हे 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 आहा ओ हो हो, ला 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 ला। हर मौसम हरेक याम तिमी फुल्यौ फुल सरी, हर मौसम हरेक याम तिमी फुल्यौ फुल सरी, मेरो मनलाई पागल बनाउने कस्तो जादुगरी। मिठा मिठा सपना देख्छु म चलभरि, कहिले बादल झैँ उड्दै बनिदिन्छौ परी, तिमी एउटै त छेउ सुन्दरी, हजारौँ हजारमा। तिमी एउटै त छेउ सुन्दरी, हजारौँ हजारमा। हे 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 आहा ओ हो हो, ला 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 ला। तिमी एउटै त छेउ सुन्दरी, हजारौँ हजारमा। हे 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 आहा ओ हो हो, ला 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 ला।
वरिपरि। मनको चाह किन यस्तो भो अचम्मै गरी, लुकाउनलाई कसैले नदेख्ने गरी, तिमी एउटै त छेउ सुन्दरी हजारौँ हजारमा। तिमी एउटै त छेउ सुन्दरी हजारौँ हजारमा। हे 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 ला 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 ला, हो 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 आहा हा हा। तिम्रो रूपको चर्चा छ रूपको बजारमा, तिम्रो रूपको चर्चा छ रूपको बजारमा, तिमी एउटै त छेउ सुन्दरी हजारौँ हजारमा। ओ तिमी एउटै त छेउ सुन्दरी हजारौँ हजारमा। हे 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 ला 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 ला, हो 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 आहा हा हा, हे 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 ला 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 ला, हो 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 आहा।
तैँले यो के गर यो सब हेर, तैँले त्यो प्रीतिलाई जति सम्झे पनि त्यो प्रीतिले तँलाई बाल गर्दिन।
त्यसले बाल नगर्ने पनि के फरक पर्छ र यार? त्यसको त्यो सुन्दर रूपले त मलाई पागलै बनायो नि।
ए छोड छोड, घडी हेर कति बज्यो, कलेज जान ढिला भइसक्यो, छिटो रेडी भयो, रेडी भयो। खालि प्रीति प्रीति प्रीति,
त बस्दै गर है, म फ्रेस भएर आइहाल्छु।
छिटो जा। मेरो साथी प्रीति भन्दा भन्दै एउटा नटबल्ट पनि गयो जस्तो छ, क्वाक्क पारो।
प्रीति निकै गम्भीर छ यार। किन किन यार प्रीतिले मलाई वास्तै गर्दिन।
कतै प्रीतिको अर्कै केटा छ कि क्या हो, क्वाक्क पारेर।
हेर न, आफ्नो मन थाम्नै सकिनँ। तिमीलाई केही अप्ठ्यारो पऱ्यो कि भनेर भेट्न आए। तिमीलाई केही समस्या छ?
समस्या? मेरो जिन्दगी नै एउटा समस्या जस्तो लाग्छ, जसको कुनै समाधान नै छैन।
प्लिज प्रीति, त्यसो नभन। मैले तिमीलाई जुन कसम दिएको छु त्यसलाई कहिले नबिर्स।
हेर प्रीति, अब त कलेजका दिनहरू पनि सकिँदैछन्। अरूले भन्दा आशिषले एकदम माया गर्छ, पछि फेरि पछुताउनु पर्ला नि।
हेरिना, तँलाई त सब थाहा छ, मलाई त सिर्फ पढाइसित मात्रै मतलब छ।
हे मतलबी दुनियाँ, मेरो दुश्मन भनेको पढाइ रहेछ। यही पढाइको कारण मलाई तिमीले वास्ता गरेनौ। अब म यो पढाइलाई कहाँ छोड्छु र? कहाँ छ त्यो पढाइ?
आशिष प्लिज, मेरो पछि नलाग, I am serious.
Preeti, म पनि त सिरियस छु। नपत्याए यो छाती चिरेर देखाइदेऊ।
के हो आशिष, पुरा फिल्मी आशिषले जस्तै तारा र चन्द्र पनि टिपेर ल्याइदिन्छौ कि क्या हो?
कसम, धरो धर्म लिएर आउँथेँ, तर के गर्ने, ब्याड लक। हाम्रो देशले चन्द्र र सूर्यसम्म पुग्ने रकेटै बनाएको छैन। कि छ त?
छैन छैन छैन, क्वाक्क पारेर छैन।
तारा चन्द्रको कुरा त टाढै भयो, प्रीतिको लागि ज्यानै दिन्छु भन्थ्यौ, के प्रीतिले भनी भनी यो कौसीबाट हाम फाल्छौ त?
प्रीतिले भन्छन् भने म यो संसारलाई अँगाल्न पनि तयार छु र यो संसारलाई त्याग्न पनि तयार छु।
ए Ashish,
Ashish,
Thanks for saving my life. कस्तो लाग्यो त मेरो परीक्षा?
क्वाक्क पारेर कस्तो लाग्यो त?
ऐ, म केही दिन कलेज नहुँदा खुब हिरो बन्न खोज्छस् होइन? प्रीतिको पछि लाग्न छोड्दे।
के प्रीति तेरो बहिनी हो?
कहाँ हुनु, आफू यस्तो ह्यान्डसम मान्छे, यस्तो बढी भएको मान्छे, यस्तो जोकरलाई पनि हेर्छ होला त? प्रीति त तेरै हो क्या, क्वाक्क पारेर।
तँ समझदार छस्, यसलाई पनि सम्झाइदे।
हुन्छ हुन्छ, म यसलाई क्वाक्क पारिन्छु, पिर गर्नु पर्दैन, क्वाक्क पारिन्छु।
ए म जोकर हुँ, मलाई जोकर बनाइस् छैन तैँले?
त पनि मैले तँलाई जोकर बनाएर मैले त्यसलाई जोकर बनाएको। हेर यो मान्छेसँग रिस लिनु न क्या, यो मान्छे अलिक खतरा छ, यो मान्छेको पछाडि पावर छ क्या, पावर।
त्यसको पावर जतिसुकै होस्, तर मेरो पावर यसमा छ।
ए पिर नगर, त्यस्तो झारेसँग च्यालेन्ज गर्ने त।
भरिएको गाग्री छ, प्यासा तडपिरहेको छ। ऐ भन न प्रीति, मेरो प्यास कहिले मेटाउँछौ?
अभय, मेरो हात छोड।
अभयले चाहेको कुरा नपाएसम्म पिछा लाग्न छोड्दैन।
कमन अबे, प्रीतिले आफ्नो हात आशिषलाई सुम्पिसकी, बेकारमा उसको पछि किन लाग्छौ?
ननसेन्स, जाउ हिँड।
साला मेरो अगाडि प्रीतिलाई फसाइसकेछ।
Hi my son.
Hi dad.
के गर्दैछौ? तिमी मान्छे त अचम्मको छौ। एकछिन फुर्सद भयो कि क्यानभासमा बसेर चित्र कोर्न थालिहाल्छौ।
के गर्ने त ड्याड, हजुरलाई बिजनेस, सेयर, स्टकबाट कहिले फुर्सद छैन। बस आफ्नो फिलिङ्सहरू यही पेन्टिङसँग साट्छु।
आशिष, म जे गर्दैछु तिम्रो लागि त हो नि। सरी सन, म फेरि बिजनेस ट्रिपको लागि लन्डन जाँदैछु। Take care my son.
Dad, कति अमेरिका लन्डन मात्र भन्नुहुन्छ, जाने बेलामा छोरालाई एकपल्ट हक पनि गर्नुहुन्न?
Take care my boys. Hello Mister Rana, I am coming. Okay, bye my son.
Bye dad. Hi Preeti. यो उपन्यासमा हिरोनीले हिरोलाई मनमा नै मन पराउँछे, तर भन्न डराउँछे, होइन त? म तिमीलाई धेरै चाहन्छु, म तिमीसँग बिहे गर्छु। यसमा हिरोले भनेको डायलग,
आशिष प्लिज डिस्टर्ब नगर न।
तिमीलाई थाहा छ प्रीति, यो प्रेम कथाको अन्त्यमा प्रेमिकाको लागि प्रेमीले ज्यानै दिन्छ नि। प्रीति, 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 प्लिज प्रीति, मेरो मायालाई बुझ्ने कोसिस गर प्रीति। प्रीति, मलाई बुझ न प्रीति।
स्टप it आशिष, आखिर तिमी के चाहन्छौ मसँग?
माया, बस तिम्रो माया।
मसँग तिमीलाई दिने मायाको फुल छैन आशिष, काँडा मात्रै छ।
मलाई त्यसको कुनै चिन्ता छैन प्रीति। फुल त ओइलिएर पनि झर्छ, तर काँडा कहिले ओइलिँदैन। म काँडै भए पनि स्वीकार्छु प्रीति।
आशिष प्लिज मलाई बुझ्ने कोसिस गर न। म
माया गर्नेहरूको मन मस्तिष्क सबै मायाले भरिएको हुन्छ, अरू कुनै कुरा गर्ने ठाउँै हुँदैन र जरुरी पनि छैन। तिमीले मलाई काँडा दिए पनि म तिमीलाई मायाको फुल नै दिन्छु प्रीति। मलाई थाहा थियो प्रीति, तिमीले एक दिन मेरो मायालाई स्वीकार्छौ भनेर। अब म तिम्रो ड्याडसँग तिम्रो हात माग्न आउँछु। म तिम्रो हात माग्न तिम्रो ड्याडी कहाँ आउँछु।
मेरो ड्याडी त स्वर्गमा हुनुहुन्छ।
हेलो
दादा, मलाई जसरी भए पनि 5-6 जना केटाहरू चाहियो।
किन, के भयो?
के किन म पछि भन्ला, जसरी भए पनि मलाई केटाहरू चाहियो।
ठिक छ, म केटाहरूलाई भनिदिउँला।
जुन अनुहारले मलाई हेर्दैन, म त्यो अनुहार कसैले हेर्न लायक छोड्दिनँ।
भागे सालाहरू। प्रीति, तिम्रो हर सुख हर दुःखमा यो ज्यान हाजिर छ। प्रीति, यो पेन्टिङ तिमीलाई कस्तो लाग्यो?
आहा, कस्तो राम्रो।
पेन्टिङ राम्रो लाग्यो कि पेन्टर? हेर त, बिचरा फ्री भएर उड्न चाहन्छे, तर उसका केही बन्देजहरू छन् जसले गर्दा ऊ उड्न सक्दिन।
मन कसैको बसमा हुँदैन प्रीति, तेरो मस्तिष्कले जेसुकै भनोस् तर त आशिषलाई मन पराउँछेस्।
ऋतु, कुरा त्यस्तो होइन।
त नढाँट, तेरो आँखाले सही कुरा बताउँदैछ। You are in love.
भन कान्छा। वाट? तँलाई हात हाल्ने कसले हिम्मत गर्यो?
मालदाई, त्यो साला कुकुर मेरो शिकार हो। मलाई एउटा पेस्तोल चाहिएको छ, तर ठुल्दाले केही पनि नभन्नु।
तँ चिन्ता नगर, केही थाहा हुँदैन। त्यो सालेको छातीमा मेरो तर्फबाट पनि दुई गोली हान्नु।
मालदाई, म दुई गोली मात्र होइन, म त्यसको छातीमा 9 राउन्ड ठोकिदिन्छु।
ओहो, तिमी मेरो बाटो किन छेक्दैछौ?
I'm sorry. अस्ति गुन्डाहरूसँग बचाएदेखि मैले तपाईँलाई धेरै ठाउँमा खोजिरहेको थिएँ, तर कतै भेटिरहेको थिइनँ। Thank God आज भेट भयो। सुन्नुहोस् न, एउटा रोमान्टिक ठाउँमा राम्रो रेस्टुरेन्टमा बसेर मिठो कफी खाउन हुन्न मेरो तर्फबाट?
हेर्नुहोस्, मसँग तपाईँलाई घुमाउने, तपाईँसँग बसेर कफी खाने समय छैन, किनभने आज मेरो गेमको टुर्नामेन्ट छ, त्यसैले मलाई जानुपर्छ। बाटो छोड्नु।
सुन्नु न, एकछिन त मेरो कुरा सुन्नु।
बाई।
Excuse me.
सलाम साहब।
सलाम। जय, तिमी हाम्रो आर्मी स्पेसल फोर्सको विश्वासिलो भरपर्दो आर्मी अफिसर हौ। केही आतङ्ककारीहरूले केही शिक्षक र शिक्षिका सहित बालबालिकाहरूलाई अपहरण गरिराखेका छन्।
ओ my God.
असम्भवलाई सम्भव बनाउनु तिम्रो विशेषता हो।
सर, म आफ्नो कर्तव्य र मिसन पूर्ण रूपमा सफल पार्छु।
लिऊ यो फाइल।
हामीले दिएको अल्टिमेटम सिद्धिन 3 मिनट मात्र बाँकी छ। यदि तिमीहरूका यी विद्यार्थीहरू, शिक्षक र शिक्षिकाहरू सकुशल रिहाई गर्न चाहन्छौ भने हाम्रो माग तुरुन्त पुरा गर, होइन भने टाइम is over. सुनिस् होइन, यो त एउटा सानो नमुना मात्र हो। अब बिस्तारी बिस्तारी हेर्दै जा, यिनीहरूको लास बिछ्याउँछु म।
देशको शान जोगाइराख्ने, देशको नाम बचाइराख्ने फर्ज हो, फर्ज हो, यही हो हाम्रो फर्ज, फर्ज हो।
तिमीहरूको माग कति हो?
5 करोड।
त्यति त सकिँदैन।
अङ्कल, अङ्कल मलाई नमार्नु न, अङ्कल मलाई नमार्नु, अङ्कल मलाई नमार्नु, अङ्कल मलाई नमार्नु, अङ्कल नै नै नै।
यही हो हाम्रो फर्ज, फर्ज हो, फर्ज हो, यही हो हाम्रो फर्ज, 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 फर्ज।
ल आऊ बाबु नानी हो, म तिमीहरूलाई रिहाई गर्न आएको। ल तिमीहरूको बुबा मम्मी बाहिर आउनु भएको छ, बाहिर होइन।
देशको शान जोगाई राख्ने, देशको नाम बचाई राख्ने।
मिसन 100% सफल। एउटा शिक्षकको पहिले हत्या भएको रहेछ। Okay sir.
बहादुर देशभक्तको साथसाथै एउटा असल लोग्ने जयसाबको साथ पाएर प्रीति आफूलाई एकदम सुखी र भाग्यमानी मान्थे। उनीहरूको राम्रो सम्बन्ध देखेर सबैजना ईर्ष्या र डाहा गर्थे।
के गर्नुभएको यो? छोड्नुहोस् न, आमाले देख्नुभयो भने के भन्नुहुन्छ?
देखे देख्नुहुन्छ, आफ्नो श्रीमतीलाई पनि अँगालो मार्न नपाउने यो फौजी कसैसित डराउँदैन।
जय, ए जय।
के हो फौजी साहेब?
होइन, मैले जयलाई बाहिर गएर एउटा काम गर भनेको थिएँ, कहाँ गएछ त्यो केटो? हेर त यिनीहरूलाई यति काम गर्न कति महाभारत भएको। हाम्रो पालामा कति काम गर्नु पर्थ्यो, कति दुःख हुन्थ्यो। होइन, जय कहाँ गयो भने?
मोबाइल छुटेछ, खोज्दै थिएँ, यहाँ रहेछ। हेलो, सलाम सर। What? म तुरुन्त रेडी भएर हजुरलाई हाजिर दिन आउँछु। सलाम सर।
के भयो जय?
मम्मी, मलाई स्पेसल मिसनको लागि गणबाट बोलाइएको छ।
मलाई छोडेर नजानुहोस् न, के तपाईँलाई मेरो माया लाग्दैन?
एउटा बहादुर फौजीको श्रीमतीको आँखामा आँसु, यो त सुहाएन नि। लाठी, एउटा फौजीको पहिलो फर्ज भनेको देशको लागि हो। तिमीलाई छोडेर जान मन त कहाँ छ र? तर
छोरा देशको शत्रुसँग लड्न जाँदैछ, यसले आँखाबाट आँसु झारेर कुन अलक्षिण भित्राउनलाई। बाबु, तेरो बाबा पनि पक्का फौजी हुनुहुन्थ्यो। उहाँले सधैँ भन्ने गर्नुहुन्थ्यो, शत्रुसँग कहिले निहुरिनुहुन्न भनेर, देशको लागि ज्यानै अर्पण गर्नुपर्छ भनेर। भाग्यमानी भए, विजय भएस्। उमा आऊ, दादालाई सगुन देऊ।
प्रीति, भन्न त नहुने, नभनिकन पनि रहन सकिनँ। तेस्रो मिसन डेन्जर छ, विदेशी आतङ्ककारीहरूसँग मुकाबिला गर्नु छ। मलाई जे पनि हुन सक्छ। तिमीलाई यो रातो लुगा एकदम सुहाउँछ। मलाई जे होस्, यो मैले दिएको उपहार कहिल्यै नफुकाला। तिमीलाई मेरो कसम।
बान्ताबे, बान्ताबे,
यो फलो मुतो।
बान्ताबे, नेपाल आर्मीको स्पेसल फोर्स क्याप्टन जयको कमानमा यहाँनिर आइपुगिसके। तिनीहरू आउनु अघि हामीले आक्रमण गर्नुपर्छ, आक्रमण।
Bantawe, we have to attack them.
Good, very good. जला दे, जला दे, जला दे। Shoot!
नमस्कार, यो हो ब्रेकिङ न्युज। म हुँ सुरेश दर्पण पोखरेल। हामीलाई स्टुडियोमा भर्खरै प्राप्त समाचार अनुसार अम्लेगञ्जको जंगलमा लुकेर बसेका केही विदेशी आतंकवादीहरूसँगको मुठभेडमा नेपाली सेनाका केही जवानहरू र अफिसरहरूले वीरगति प्राप्त गरेका छन्। यो दुखद खबरले सम्पूर्ण नेपालीहरूलाई स्तब्ध बनाएको छ। नेपाल आर्मीले पनि यस सम्बन्धमा टेलिभिजनहरूलाई विभिन्न जानकारीहरू प्रदान गरिरहेको छ र यसरी वीरगति प्राप्त गर्नेहरूमा नेपाल आर्मीका अत्यन्तै साहसिक र कुशल अफिसर क्याप्टेन जयसिंह थापा पनि रहनुभएको जानकारी प्राप्त भएको छ।
अब तिमीले यो रातो लुगा पनि फुकाल्नु पर्छ।
तिमीलाई यो रातो कपडा एकदम सुहाउँछ। मलाई जे होस्, यो मैले दिएको उपहार कहिल्यै नफुकाला। तिमीलाई मेरो कसम।
ल यो धोती फेर।
नाइ, यो रातो लुगा उहाँले दिएको उपहार हो। म लाउँदिनँ, म लाउँदिनँ यो सेतो लुगा लाउँदिनँ।
राम राम राम, यो कस्तो कलियुग हो, बित्दै भएर नि सधैँ बन्न खोज्ने।
अलक्षिणी, मेरो छोरो त खाइस खाइस, तँलाई लोकलाजको पनि डर छैन? आइज भित्र आइज, आइज। तैँले मेरो छोरा त खाइस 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 खाइस, म तँलाई छोड्दिनँ। तँ सेतो लुगा पनि लाउनु नमान्ने होइन? म यसलाई छोड्दिनँ, म यसलाई छोड्दिनँ।
तपाईँले त हाम्रो साथ सयौँ जुनीको हुन्छ भन्नुहुन्थ्यो, किन बिचैमा छोडेर जानुभयो? अब म कसरी बाँच्छु?
जुनी जुनी सयौँ जुनी एकअर्काको साथै हुने,
जुनी जुनी सयौँ जुनी एकअर्काको साथै हुने।
सँगै हाँस्ने सँगै बाँच्ने हाम्रो माया प्रीति हो नि हो।
लै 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 लै।
कोइले गाउँछ कुहु कुहु गाउँछ कुहु कुहु गाउँछ कुहु हाम्रो माया।
कोइले गाउँछ कुहु कुहु गाउँछ कुहु कुहु गाउँछ कुहु हाम्रो माया।
हो कहिले गाउँछ कुहु कुहु गाउँछ कुहु कुहु गाउँछ कुहु हाम्रो माया।
हो कोइले गाउँछ कुहु कुहु गाउँछ कुहु कुहु गाउँछ कुहु हाम्रो माया।
चोखो चोखो यो हाम्रो माया,
निर्मल निश्चल यो हाम्रो माया।
चोखो चोखो यो हाम्रो माया।
हो निर्मल निश्चल यो हाम्रो माया।
जुनी जुनी सयौँ जुनी एकअर्काको साथै हुने,
हो जुनी जुनी सयौँ जुनी एकअर्काको साथै हुने।
सँगै हाँस्ने सँगै बाँच्ने हाम्रो माया प्रीति हो नि हो।
लै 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 लै
झर झर झर्छ झर झर झर्छ झर हाम्रो माया।
झरना जस्तै झर झर झर्छ झर झर झर्छ झर हाम्रो माया।
झरना जस्तै झर झर झर्छ झर झर झर्छ झर हाम्रो माया।
चोखो चोखो यो हाम्रो माया,
निर्मल निश्चल यो हाम्रो माया।
चोखो चोखो यो हाम्रो माया।
निर्मल निश्चल यो हाम्रो माया।
जुनी जुनी सयौं जुनी एकअर्काको साथै हुने।
जुनी जुनी सयौं जुनी एकअर्काको साथै हुने।
सँगै हाँस्ने सँगै बाँच्ने हाम्रो माया प्रीति हो नि।
लै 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 लै।
कस्तो जफती आइमाई रहेछ। यस्तो अलक्षिणीलाई घरमा राख्यो भने त के के अनिष्ट आइलाग्ने हो। अब छोरा नै नभएपछि यो बुहारीको के काम? कसैको बात लगाएर भए पनि निकालिदिन्छु।
मालिकनी,
काम के गर्ने थाहा पाइस होइन?
थाहा पाएँ।
कसैले केही चुइक्क थाहा नपाओस् नि।
हुन्छ। ल, कति दुःख गर्छौ, म सघाइदिइहाल्छु नि।
को हो तपाईँ? किन आउनु भएको यहाँ?
ल, चिनिनौ? आफ्नै प्रेमीलाई पनि चिनिनौ कि कसो हो?
Just stop it. जे पाए त्यही बोल्ने होइन। तिमीलाई यहाँबाट गलत ल्याएर निकालिदिउ।
तिम्रो लोग्ने मरेदेखि मेरो साह्रै चित्त दुखेको छ, त्यसैले म तिमीलाई सहारा दिन आएको।
यसरी नाठो राखेकी रहेछ र पो मेरो छोरालाई चपाएर पनि रातो लुगा लाएर बसेकी रहेछ।
तँलाई
म तँलाई छोड्दिनँ। तँलाई कुलङ्गारले, म तँलाई छोड्दिनँ। यति चरित्रहीन आइमाई यहाँ घरमा होइन, पुलिस हिरासतमा हुनुपर्छ केटा हो। म यसलाई छोड्दिनँ, म तँलाई छोड्दिनँ। केटा हो, यो चरित्रहीन आइमाईलाई लगेर फाल्देऊ।
सिद्धान्त, यो तिम्रो रिङ फाइट गर्ने ठाउँ होइन, यो मेरो घर आँगन हो, यो मेरो हुकुम चल्छ।
यो तपाईँको घर हो भन्दैमा मेरो बहिनीमाथि भएको अन्याय र अत्याचार म कदापि हेर्न सक्दिनँ।
यो मेरो घरको निजी मामला हो, तिमी बिचमा नआऊ।
म तपाईँको निजी मामलामा दखल दिन आएको होइन, मेरो बहिनीमाथि भएको दुःखमा साथ दिन आएको। मेरो बहिनीमाथि यत्रो वज्रपात पर्दा उल्टो तपाईँ।
सोध तिम्रो चरित्रहीन बहिनीलाई, मेरो छोरो त खाई खाई उल्टो नाठो राख्ने।
बस, अब कसैले मेरो बहिनीको चरित्रमाथि आक्षेप लाउँछ भने म त्यसलाई छाड्दिनँ। नरौ बहिनी, तिम्रो दाइ अझै जिउँदैछ, म तिमीलाई लिन आएको, हिँड जाउँ। ज्वाइँ साहबको बारेमा थाहा पाउने बित्तिकै म आफ्नो म्याच छोडेर मलेसियाबाट सिधै तिमीलाई भेट्न आएँ।
दादा, अब म कसरी बाँच्छु उहाँ बिनाको मेरो जिन्दगी?
त्यसो नभन प्रीति, रात ढलेपछि दिन आउँछ। प्रकृति जस्तै हाम्रो जिन्दगी पनि कसैको लागि रोकिन हुँदैन। हेर, तिम्रो अगाडि त तिम्रो पुरै जिन्दगी बाँकी छ।
तर दादा, उहाँको याद, माया र स्नेहलाई म कसरी भुलु?
हेर प्रीति, ज्वाइँ साहब यो संसारमा नभए पनि तिमीलाई सधैँ खुसी देख्न चाहनुहुन्छ। याद राख, यदि तिम्रो जिन्दगी बेरङ्गी भयो भने उहाँलाई कहिल्यै चैन मिल्दैन।
अब म के गरौँ दादा, म के गरौँ?
तिमी आफ्नो अधुरो पढाइ पुरा गर, म काठमाडौँमा तिम्रो भर्ना मिलाइदिन्छु। तर एउटा कुरा, यो संसार एकदम क्रूर छ। कसैको घाउमा मलम लगाउनुको साटो उल्टो त्यसमा प्रहार हुन्छ। त्यसैले तिमी एउटा विधवा आइमे भएर होइन कि एउटा साधारण नारी भएर आफ्नो पढाइलाई अगाडि बढाउनुपर्छ।
दादा, हजुर यो के भन्दै हुनुहुन्छ?
प्रीति, तिमीप्रति मेरो आफ्नै फर्ज छ र मेरो फर्जले बहिनीको जिन्दगी बेरङ्गी भएको हेर्न सक्दिनँ। तिमीलाई मेरो कसम छ, तिमी आफू विधवा भएको कुरा कसैलाई पनि नभन। बेरङ्गी बहिनीको जीवनमा फेरि रङ्ग भरिन्छ भने आशिष, तिमीले प्रीतिको विगत र वर्तमान थाहा पाइहाल्यौ। अब प्रीतिको भविष्य तिम्रो हातमा छ।
सिद्धान्त, सच्चा प्रेम गर्नेहरू विचार होइन, सिधा निर्णय गर्छन्। प्रीतिको विगत जे भए पनि मेरो विगत, वर्तमान र भविष्य प्रीतिको साथ चाहन्छ। यदि प्रीतिले मलाई उसको मायाको लायक ठान्छिन् भने म त सधैँ प्रीतिको मायाको लागि तडपिरहेको छु।
प्रीति, तिमीले नभने पनि म तिम्रो सबै मनको कुरा बुझ्छु। एउटा राम्रो लगन जुराएर तिम्रो र आशिषको बिहे गरिदिन्छु।
ए दाजु बहिनी पो, मैले त के के सोचेँ कि सोचेँ कि। Thank God. भनेपछि अब तिमी मेरै हुने भयो होइन त?
गन्तासको कर्निप कर्निप।
क्याप्टन साहेब, 9 महिना भइसक्यो, कति यातना सहेर बस्नुहुन्छ। क्याप्टन मिसाइलको एक्टिभिटिज डिभाइस कहाँ लुकाएर राख्नु भएको छ भन्नुहोस् न। यसको बापत तपाईँको ज्यान पनि बक्साउन सक्छ र मालामाल पनि हुनुहुनेछ।
9 महिना होइन, 90 वर्ष पनि म मेरो देशको लागि सहन सक्छु। यस्ता आतङ्ककारी र त जस्तो गद्दारले लाख कोसिस गर, यो गोर्खाली टुट्दैन। थु!
Andabe, idala mostaba hai, idala host kanaba, edda hai, 1 3 6.
कुन देशको कुरा गर्दै हुनुहुन्छ क्याप्टन साहब? अहिले तपाईँ अहिले धेरै टाढा हुनुहुन्छ र 9 महिना अघि नै तपाईँ आफ्नो देशको लागि मरिसक्नु भएको छ।
म देशको लागि मरे पनि मेरो लागि देश मरेको छैन। म जति नै टाढा भए पनि अन्तिम सास रहेसम्म म देशमाथि गद्दारी गर्ने छैन।
Bandabe, idra fale mod, enda fal. Doitele fogele tangalo sa. Edra pogele ne chumu mod, mod. Yela hele hingo ba force sara, charipo.
प्रीति, के भयो?
केही होइन।
ओहो प्रीति, आऊ न।
दिदी नमस्ते।
नमस्ते।
ल हेर्नुहोस् त दिदी, तपाईँको बुहारीको चढ्ती कला।
ए कुरा यस्तो पो रहेछ। ल यो तिमीलाई बक्सिस।
हस् त दिदी, अहिले लागेँ दिदी।
गाउँलेको अगाडि मेरो बेइज्जत गर्ने, यो दाजु बहिनी र त्यसको नाठोलाई मैले जानेको छु।
नफर फिर डेथ होला माफ।
Go to your country. I'm sorry.
Captain साहब, I'm sorry, I'm sorry captain साहब, I'm sorry. तपाईँ पनि नेपाली, म पनि नेपाली। मलाई एकचोटि माफ गरिदिनुहोस् क्याप्टेन साहब, माफ गरिदिनुहोस्।
तँ जस्तो देशद्रोही देशको लागि कुनै काम छैन। तेरो अन्तिम सजाय भनेको मृत्यु हो। आमा, बहिनी,
बाबु, तेरो मृत्युले हामीलाई कति सताइरह्यो। भगवानले धन्न हाम्रो पुकारा सुनेछन्। बाबु, भगवानलाई धेरै धेरै धन्यवाद।
आमा, मैले देशका शत्रुहरूलाई परास्त पारेर आफ्नो फर्ज पुरा गरेर फर्केँ। आमा, प्रीतिलाई देख्दिनँ नि, प्रीति खोइ?
बाबु, तेरो मृत्युको खबरपछि मैले प्रीतिलाई कति माया गरेर राख्न खोजेकी थिएँ, तर त्यसले बाहिर नाठो राखेकी रहेछ। यसमा त्यसको दाजुको पनि मिलोमतो रहेछ। मलाई त्यसको दाजुले सारा गाउँलेको अगाडि बेइज्जत गरेर त्यसको बहिनी लिएर गयो। अहिले त्यो प्रीति त्यही नाठोसँग गति छाडा भएर बसेकी छ।
आज त तिमी निकै खुसी देखिन्छौ नि।
तिमी त कलाकार मान्छे, आफै बुझ न म यति धेरै खुसी किन छु।
मेरो विचारमा तिम्रो खुसीको कारण पक्कै पनि यो गरिब प्रेमी नै हुनुपर्छ। एकैछिन नहल न प्लिज।
ओके।
ज्वाइँ साहब, तपाईँ
किन म जिउँदो देखेर दुःख लाग्यो?
तपाईँ नरिसाउनुहोस्, म तपाईँलाई सबै कुरा बताउँछु।
यो आँखाले सब देखिसकेपछि अब के बताउनु पर्यो?
हेर्नुहोस्, म एउटा दाइ पनि हुँ र प्रीतिप्रतिको मेरो कर्तव्य अनि तपाईँ मरिसकेको कुरा।
चुप! बहिनीको दलाली गरेर उसलाई नाठो भिडाएर खुब राम्रो कर्तव्य पुरा गरे भन्नुभएको छैन?
इनफ ज्वाइँ साहब, इनफ। यदि तपाईँ कुरा बुझ्न चाहनुहुन्न भने म पनि तपाईँलाई सम्झाउन चाहदिनँ। यदि बहिनीको फर्ज पुरा गर्दाखेरि म गलत ठहरिन्छु भने मलाई केही भन्नु छैन।
मलाई बढी डिस्कस गर्नु छैन। यो चरित्रहीन आइमै मेरी श्रीमती हो, म यसलाई लिएर जान्छु।
सर, म तपाईँलाई केही
तेरो भाग्य बलियो रहेछ, त मेरो हातबाट कुनै दिन मर्छस्।
तपाईँले राम्ररी कुरा बुझ्नु भएको छैन। तपाईँलाई मेरो बहिनी म अहिले लान्दिनँ। परिस्थिति बदलिसकेको छ। अब प्रीतिको भविष्य प्रीतिकै निर्णयमा भर पर्छ।
You bastard!
याद राख्नुहोस्, तपाईँले प्रीतिलाई अहिले लान खोज्नुभयो भने यो दाइले बहिनीप्रतिको कर्तव्य पुरा गर्दा ज्वाइँप्रतिको कर्तव्य बिर्सनेछ। जे पनि हुनसक्छ। प्रीति, प्रीति, बहिनी, बहिनी,
प्रीति, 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 के भयो तिमीलाई? प्रीति,
प्रीति, प्रीति,
प्रीति, प्रीति,
हेलो,
प्रीति,
प्रीति,
प्रीति।
प्रीति।
तपाईँ आइपुग्नुभयो। तपाईँ मलाई छोडेर कहाँ जानुभएको थियो? तपाईँलाई थाहा छ म तपाईँ बिना बाँच्न सक्दिनँ, बाँच्न सक्दिनँ म तपाईँ बिना। तपाईँ मलाई छोडेर कहाँ जानुभएको थियो? मलाई छोडेर नजानुहोस्, तपाईँ बिना म मर्छु, मलाई छोडेर नजानुहोस्।
I'm sorry. प्रीतिको मनमा
अक्सर मान्छेहरू होसमा रहँदा मनको कुरा बाँध्न सक्छ, तर बेहोसमा हुँदा कसैले पनि मनको कुरा बाँध्न सक्दैन। प्रीतिको सच्चा प्रेम जय हो। म त सिर्फ एउटा अतीत मात्र।
प्रीतिको भविष्य जय नै हो।
आशिष,
बिछोड सहनु पनि प्रेमको प्राप्ति नै हो। सिद्धान्त, प्रीति अब खुसी छ, म पनि यही कुराले खुसी छु। म गएँ सिद्धान्त, म गएँ म।
अब मैले केही बोल्नै पर्छ, नत्र अनर्थ हुन्छ।
आशिष, तँलाई एक्कासी के भयो? त केही बोल्दा नि बोल्दैनस्। ओइ, कि प्रीतिसँग झगडा पर्यो?
होइन यार, किन किन मेरो भाग्यमा प्रीतिको माया लेखिएको रहेनछ।
माया होइन, अब तेरो भाग्यमा मृत्यु लेखिन्छ। पोखरामा तेरो काल आएको रहेछ।
ठुलै हाम्रो कान्छा, म त्यो साले सिद्धान्तको अहिले नै वंश नै सखा पारिदिन्छु।
13 दिनसम्म कुनै अनिष्ट काम गर्नु हुँदैन, नत्र कान्छाको आत्माले शान्ति पाउँदैन। 13 दिनपछि यिनीहरूको सर्वनाश पारिदिन्छु म, सर्वनाश पारिदिन्छु यिनीहरूको।
बाबु, आक्रोश भित्तामा होइन, जसले तँलाई धोका दिएको छ त्यसमाथि पोख्नुपर्छ।
त्यसलाई मैले कति माया गर्थेँ। युद्धभूमिमा पनि उसकै सम्झना आउँथ्यो। त्यत्रो यातना दिँदा पनि उसकै सम्झनाले म बाँचेँ। तर ऊ त्यस्तो धोकेबाज निक्ली।
तैँले तिनीहरूसँग बदला लिनुपर्छ।
आमा, अब त अति भयो।
उमा, त चुप लाग, बढ्ता नबोल, जाऊ त।
हरेक कुराको सीमा हुन्छ। तपाईँको ज्यादातिर मेरो सहने शक्तिको सीमा टुट्यो। दाई, तपाईँ भ्रममा परिरहनु भएको छ। आज म तपाईँलाई सबै सत्य कुरा भन्छु, नत्र अनर्थ हुन्छ। तपाईँको बहिनीमाथि यस्तो घटना घटेको भए तपाईँले पनि उहाँले जस्तै गर्नुहुन्थ्यो। दाई, अब ढिला नगर्नुहोस्। भाउजू बेहोसीमा पनि तपाईँलाई नै पुकार्नुहुन्थ्यो। उहाँको माया पवित्र छ दाई।
आशिष, आऊ बस।
जय नेपाल क्याप्टेन निसाब।
I'm sorry Ashish, actually म
Preeti, no sorry no thanks. मैले भन्थेँ नि तिमीले मलाई चाहेर पनि भुल्न सक्दैनौ भनेर। यही मेरो जित हो। हेर्नुहोस् त, भगवानको पालामा पनि सतयुगमा सावित्रीले आफ्नो पवित्र धर्मबलले आफ्नो श्रीमानलाई यमराजको हातबाट फिर्ता गरिन्। तर यो कलियुगै भए पनि तिम्रो पवित्रताको कारण जय कालको मुखबाट फर्केर आयो। तिम्रो र जयको मिलन म गराएरै छाड्छु, चाहे त्यसको लागि ज्यानै दिन परोस्।
हे भगवान, म मरिसकेको मान्छे बिउतेर सबको जीवनमा अप्ठ्यारो परे जस्तो छ। म के गरौँ? म कसरी स्वार्थी बनाऊ? हे भगवान, हामी तिम्रै कठपुतली हौ। जे गर्छौ तिम्रै मर्जी। तिम्रो पनि हाम्रो लागि कुनै फर्ज होला नि।
दादा, आज कान्छाको 13 दिनको तिथि पनि सकियो।
सिद्धान्त, के भयो? प्रीति र वर्षाको ज्यान खतरामा छ। अब रणबहादुरले थप आक्रमण गर्नु अघि हामीले त्यो माथि हमला गर्नुपर्छ। जाउँ जाउँ।
चिच्याओ, जति चिच्याउँछ चिच्याओ। आज तिमीहरूको चिच्याउट सुन्ने कोही छैन। आज म तिमीहरूलाई एउटै च्यान बनाइदिन्छु।
अब तिमीहरू चारको एकै ज्यान हुनेछ।
दादा।
भागो भागो। प्रीति, प्रीति भागो।
करोडौँमा एकमात्र प्रेमीले यसरी फर्ज पुरा गर्छन्। प्रीति, देश र राष्ट्रको लागि घर परिवार कोही नभनी आफ्नो फर्ज पुरा गरी देशको अस्तित्व जोगाए। अब हामी जुनी जुनी सँगै हुनेछौँ।
हामी सबैले आफ्नो फर्ज पुरा गर्यौँ बहिनी। अब हाम्रो घर संसार सधैँ उज्यालो हुनेछ।